मैले नसोचेको भए यस्तो बाबुलाई यस्तो होला भन्ने सोचेकै थिइनँ। अहिले आएर मलाई यस्तो समस्या देखियो।
ढाडको एमआरआई हुँदैछ, अझ के के रोग देखिने हो त्यो त हामीलाई थाहा छैन हैन।
आज बोल्न भएको छ? अलि अलि बोल्न भएको छ? बोलिछौ? बोल्दाखेरि तिमीलाई यहाँ भित्र आउँदै यहाँ आउँदै दुखे छैन है? दुखे छैन है? कतै त्यो बोल्दाखेरि दुखेछ? कहाँ दुख्यो? यहाँ दुखेछ र? दुखे छैन। अब तिमीलाई भर्खर पनि अहिले औषधि के के कसो हुन्छ यो एमआरआईको लागि म अब जान लाग्छु। मम्मीले यत्रो समयसम्म हेरेर मम्मीलाई पनि दुःख भयो होला, म एक्लै भएर म आएको छु, पिर नगर है, तिमीलाई सन्चो हुन्छ है। बरु बाबुलाई नभएर मलाई भयो भने हुन्थ्यो भन्ने हुन्छ मलाई चाहिँ।
टेन्सन नगर्नुहोस्, अब सहयोग पनि जुटेको छ। हामी आज डाक्टरसँग कुरा गर्दा टाउको अपरेसन गर्नुपर्ने भन्ने कुरा भएको छ, टाउकोमा पानी जमेको छ भन्ने कुरा आएको छ र आजै फेरि ढाडको पनि एमआरआई गर्नुपर्ने छ है। तपाईँ आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस्। सधैँ अरूलाई के छ हजुर भनेर सोध्ने सचिन यति बेला अस्पतालको बेडमा छन् र उनी फेरि निस्किएर सबैलाई भन्नेछन् के छ हजुर, र हामी सबैले भन्न पाइयोस् ठिक छ हजुर। 47,950 रुपियाँ लिएर आएको छु र दर्शकवृन्द, हामीलाई अहिलेसम्म करिब 7 लाख पैसा जुटेको थियो। त्यसमध्ये 1 लाख वरिपरि खर्च भइसकेको थियो। हामीसँग 6 लाख अझै नगद रहेको थियो र यो पैसालाई पुग्छ होला भन्ने कुरा भएको थियो। थोरै यहाँ खर्च हुन्छ, रहेको सचिनको खातामा राख्ने जम्मा गर्ने भनेका थियौँ र अपरेसन गर्नु परेपछि अलिक बढी खर्च हुने देखियो र जति खर्च हुन्छ त्यो खर्च यसैबाट हुन्छ र जति बच्छ 1000 बचे पनि हामी सचिनको खाता खोलिदिन्छौँ र सचिनकै खातामा पैसा जम्मा गरिदिनेछौँ। 1 रुपियाँ पनि तलमाथि हुने छैन। हामी कसले कति पैसा बचाउनु भएको छ हामी सबै एक एक हिसाब तपाईँलाई लास्टमा दिनेछौँ। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा छौँ। आज सचिन परियार अस्पतालमा भर्ना भएको 8औं दिन भएको छ र धेरैले भन्नुभएको थियो सचिनको बुवा कहाँ हुनुहुन्छ, किन आउनु भएको छैन भन्ने कुरा गर्नुभएको थियो र सचिनको बुवा तेजेन्द्र परियार पनि हिजो मात्रै आउनुभएको छ काठमाडौँ र आज हामी सचिनको पछिल्लो अवस्था के छ हामी यसै विषयमा कुराकानी गर्नेछौँ। नमस्ते, स्वागत छ
नमस्ते हजुर,
भाउजू। नमस्ते।
नमस्ते।
अनि दाई, तपाईँ सचिन अस्पतालमा भर्ना भएका छन्, बाउ भाग्यो भन्ने यस्ता कुरा आइरहेका छन्, खास तपाईँ कहाँ हुनुहुन्थ्यो, किन ढिला आउनुभयो?
म भागेको त छैन होइन, सम्पूर्ण दर्शकले चाहिँ अब धेरै भन्नुभएको थियो कि अब यत्रो दिन हुँदा पनि तेजेन्द्र परियारको एउटा केही सल्लाह सुझाव पनि पाइएन भन्ने धेरै कमेन्टहरू पनि देखेँ। अब मलाई चाहिँ सचिन बाबु बिरामी भएको थाहा भयो, म आउन पनि मलाई पुरै 5 दिन मलाई टाइम बाटो हिँड्दै गर्दा नि 5 दिन पुरा टाइम लाग्यो होइन।
हजुर
त्यो भएर अनि पुरा टाइम लागेको हुनाले मलाई चाहिँ गाडीमा अब मसँग पैसा पनि थिएन होइन, म पनि स्वयं आफैलाई म उपचारको लागि भनेर मसँग पैसा नभएर इन्डियामा थिएँ।
हजुर
इन्डियाको हैदराबादमा गएको थिएँ म यशोदा हस्पिटलमा।
हजुर
मलाई चाहिँ यो छालाको ढाडमा चाहिँ पिप जमेको भएर फोकुन्डा उठेको छ मलाई पनि, म आफै बिरामी भएर गएको थिएँ। बाबु बिरामी भएपछि अनि थाहा पाएँ मैले, जब थाहा पाएपछि मैले आफ्नो दिमागमा के छ भन्ने कुरो पनि मैले त्यति सोच्न सकिनँ। अनि मैले अब साथीहरू छिन्, अब सबैलाई मेरो एउटा फेसबुक स्ट्याटस सुरुमा लेखेको थिएँ, मेरो बाबुलाई यसरी बचाइदिनु होला, म यस्तो यस्तो इन्डियामा छु, मैले चाहिँ नजिक भइनँ म, अनि मछिम पैसा पनि छैन भनेको थिएँ।
हजुर
जसरी मैले चाहिँ स्ट्याटस लेखेको थिएँ फेसबुकमा, त्यही अनुसारले अनि आमाको काखमा छोरा सचिन सँगै भएपछि अझै मलाई अलि ऊर्जा आयो कि आमा गइन् भन्ने भयो।
हजुर
अनि फेरि मैले लगायत मोहन बस्नेतजीहरू हजुरलाई मैले एकदम बिरामी टिम आयो मिडिया साथीहरू।
हाम्रो टिम आएर गरेको थियो। अब आएर भेट्नु पनि भयो सचिनलाई, के कुरा भयो, के भने सचिनले?
हजुर, सचिनले बाबा आउनु भनेर खुसी नि भयो। बाबु त खुसी भन्नाले त्यस्तो खुसी त अब जस्तो देख्थ्यौँ पहिला, हाम्रो त्यस्तो बाबु छैन, अब जटिल अवस्थामा छ अहिले पनि मैले देख्दा होइन।
हजुर
कतिपय साथीहरूले त सचिन बाबु लौ हाँस्ने नाच्ने गीत गाउने भए पनि भन्नुभएको छ होइन।
हजुर
त्योभन्दा पनि अब कलाकार मान्छे उसले अब उसको दिमागले कतिखेर के देख्छ त्यही बोल्ने हो होइन।
हजुर
अब सचिन बाबुलाई अहिलेसम्म चाहिँ सहयोग सपोर्ट नि गर्नुभएकै छ। त्यति एउटा कुराले गर्दा बाबु चाहिँ तपाईँहरूको सहयोग नभएको भए यो स्थितिमा आएर म आएर बाबु भन्ने स्थिति थिएन, मेरो अन्तिम स्थिति भएको थियो। अहिले बोल्छ।
सचिनसँग कुराकानी गर्नुभयो है?
हजुर, मैले कुरा गर्दाखेरि म आफैलाई बोल्न पनि सक्दिनँ, म अहिले पनि मलाई त्यही समस्या हुन्छ होइन। बाबुकै पिरले गर्दा झन् मलाई चाहिँ प्रेसर छ। अब बाबु अब यो स्थिति मैले त खास देख्न त अब आफ्नो बाबुआमाले छोरछोरीको अब अपरेसन चलिरहेको छ होइन, अब देख्न मन त लाग्दैन। अब बाबुलाई होइन, अब तपाईँहरूको आशीर्वादले तपाईँहरूले सहयोग सपोर्ट अझै गरिदिनु होला। ठुलो अपरेसन हुँदैछ। अब यो भनेको अपरेसन भनेको टाउकाको एकदम खतरा अपरेसन हो। डक्टरले भन्दाखेरि नि मैले मन थाम्न सकेको छैन आफैले। अब
डाक्टरसँग सल्लाह गर्दा अपरेसन गर्नुपर्छ भन्दा गाह्रो भयो।
मैले यो स्थिति देख्न पर्ने भयो, बरु बाबुलाई नभएर मलाई भयो भने हुन्थ्यो भन्ने हुन्छ मलाई चाहिँ।
टेन्सन नगर्नुहोस्, अब सहयोग पनि जुटेको छ। हामी आज डाक्टरसँग कुरा गर्दा टाउको अपरेसन गर्नुपर्ने भन्ने कुरा भएको छ, टाउकोमा पानी जमेको छ भन्ने कुरा आएको छ र आजै फेरि ढाडको पनि एमआरआई गर्नुपर्नेछ है। तपाईँ आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस्,
मैले नसोचेको भए यस्तो बाबुलाई यस्तो होला भन्ने सोचेकै थिइनँ। अहिले आएर मलाई यस्तो समस्या देखियो। मलाई बोल्न पनि गाह्रो भएको छ। मैले उताबाट गाडीमा आउँदा नि होला एउटा मान्छे देखेँ कि चारजना देख्छु मैले घुमाएर। मलाई आफै पनि प्रेसर छ, अझ त्यही माथि प्रेसर। मलाई एकदम आफैलाई गाह्रो हुन्छ। बाबुको यो स्थिति देख्दाखेरि मेरो छोरालाई पहिला मसित हिँड्दा देख्दा कस्तो लाग्थ्यो दर्शकहरूले नि आफै मूल्याङ्कन गर्नुहोला होइन। मैले मेरो छोरा आफ्ना छोराछोरी कसलाई बढी हुन्छ र मैले छोरालाई देशमा सचिन परियार भन्ने मिडिया साथीहरूले सबै तपाईँहरूकै मार्फत मलाई यहाँसम्म ल्याएर पनि छोरालाई अहिले हजुरहरूकै साथ छ। मेरो छोरालाई सबैले सपोर्ट गरिदिनु भएको छ। अझै पैसाको खाँचो पर्ने हुन्छ, मसँग केही छैन, मैले त के नै गर्न सक्छु र सबै गर्नुभएको छ हजुरहरूलाई।
ठिक छ, हुन्छ। यता दिदी हुनुहुन्छ, दिदी सुरुदेखि यहाँ आउनुभएको छ, श्रीमान पनि आउनुभयो, भेट पनि हुनुभयो।
हजुर।
पछिल्लो अवस्था के छ सचिनको?
बाबुको अब पछिल्लो अवस्था अब हामीले अपरेसन गर्न पर्ला भन्ने थियौँ। अब फेरि ज्वरो आएको छ बाबुलाई, ज्वरो पनि आहा, खोकी पनि लाहा। अब त्यो सन्चो भयो भने फेरि हाम्रो आज अहिले ढाडको एमआरआई हुँदैछ। अझ के के रोग देखिने हो त्यो त हामीलाई थाहा छैन होइन।
डाक्टरले के भन्नुहुन्छ, रोग खास अहिलेको हो कि अलि पहिलाको हो कि के भन्नुहुन्छ? कुरा सुन्नुभयो होला तपाईँले।
यो पहिल्यैको हो, बाबुलाई पहिल्यैबाट टाउकोमा पानी थोत्थोरै थोत्थोरै गर्दा जम्मा भएको रहेछ। अब तपाईँहरूलाई पनि थाहा भएन, कसैलाई पनि थाहा भएन। पछि अब मान्छे नि बन्न सकेनन्, बाबुको हात खुट्टा दुख्ने, हिँड्न नसक्ने, टाउको बढ्ने गरेको यही पानी भित्र पानी बलक भएछ, त्यही भएर। दोस्रो कारण अब बाबु हिँड्न दगुर्न सक्दैनन्, बस्न सक्दैनन् भन्ने, त्यो पनि ढाडको पनि के प्रब्लम छ हेरौँला भन्नुभएको छ।
ठिक छ, तपाईँले सुरुको दिन पैसा पनि छैन, मलाई केही थाहा पनि छैन, साह्रै गाह्रो पऱ्यो भन्नुभएको थियो, पछि सहयोग पनि जुटिरहेको छ। अहिलेसम्म कति जति सहयोग जुटेको याद छ तपाईँलाई? हिसाब त गर्नुभएको छ होला।
छ। अहिलेसम्म हाम्रो 7 लाख जति जम्मा भएको थियो, उठेको थियो बाबुको सहयोग गर्नुभएको दिदीबहिनी दाजुभाइहरूले गर्दाखेरि।
हजुर हजुर,
अब यतिकैमा पुग्छ कि हामीलाई भनेर हामीले सहयोग पनि बन्द गर्ने भनेर गरेका थियौँ। अब योभन्दा पनि अझै ठुलो अब अपरेसन भनेपछि अब अपरेसनको रोग छ बाबुलाई, अब रोग छ, त्यही भएर यतिले पनि नपुग्ला जस्तो लागेको छ। अझै पनि माया गर्ने दिदीबहिनी दाजुभाइ नेपालमा देश विदेशमा हुने अझै सहयोग गर्नुभएको छ। अझै पनि हाम्रो बाबुलाई बचाउनको लागि तपाईँहरूकै हात छ भन्न चाहन्छु। अझै पनि सहयोग गरिदिनु होला। कति लाग्ने हो के गर्ने हो भन्ने त हामीलाई पनि थाहा छैन,
ठिक छ। करिब 7 लाख उठ्दाखेरि चाहिँ अब सचिनलाई पुग्छ कि पैसा भनेर सहयोग अब बन्द गरौँ कि भन्ने कुरा आएको थियो। फेरि अपरेसन नै गर्नुपर्ने भएपछि कति लाग्छ के छ भन्ने अझै थाहा छैन है।
थाहा भएको छैन अझै।
ठिक छ, आज हामीलाई पनि सहयोग जुटेको छ, हामी सहयोग लिएर आएका छौँ। र दर्शकवृन्द, हामीले सचिनलाई सुरुदेखि नै निरन्तर फलोअप गरिरहेका छौँ र सहयोग पनि उठाइरहेका छौँ, सहयोग पनि गरिरहेका छौँ। म आजभन्दा करिब 7 दिन अगाडि आएको थिएँ, मेरो खुट्टा अस्वस्थ थियो, मेरो खुट्टामा टाँका लागेको थियो र पनि म सचिनको जुन स्वास्थ्य अवस्था निकै नाजुक देखेर, त्यो फोटा देखेर म आफू आएको थिएँ। म रातको 11-12 बजे आएको थिएँ। म आफैले पनि 20,000 सहयोग गरेको थिएँ र साथीहरूले सहयोग गर्नुभएको छ। र फेरि आज म मार्फत पैसा आएको थियो र म त्यो लिएर आएको छु। रामकृष्ण घिमिरे, खुमादेवी घिमिरे र अनिता घिमिरे डेनमार्कबाट 12,950। त्यसै गरी जीवन पन्त, इस्मा गाउँपालिका वडा नम्बर 5 दोबाटा गुल्मी, हाल क्यानाडाबाट 10,000 पठाउनु भएको थियो। त्यसै गरी गुल्मी रेसुङ्गा रोधीघर तथा रेसुङ्गा संस्थाबाट 10,000 रुपियाँ आएको थियो। त्यसै गरी राम भण्डारीबाट 5,000 आएको थियो। त्यसै गरी हिमाल बस्नेत हाल कोरिया, घर गुल्मी भाडगाउँ, 5,000 पठाउनु भएको थियो। त्यसै गरी रामचन्द्र लम्सालले 5,000 पठाउनु भएको थियो। गरी हामीलाई आज 47,950 आएको थियो। योभन्दा अगाडि मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीको तर्फबाट 10,000 रुपियाँ बुझाइसकेको छु र मेरो तर्फबाट 20,000 पनि बुझाएको थिएँ। 47,950 रुपियाँ लिएर आएको छु। यो पैसा लिनुहोस्। अब दाइ बाहिर के छ भन्दाखेरि यो पैसा पनि फेरि दुरुपयोग हुने त होला, पैसा फेरि बाबुले खाने त होला, यस्ता यस्ता कुरा धेरै आएका छन्, के भन्नुहुन्छ?
होइन। अब जति पनि अब सहयोग गर्नुभएको छ, अझै सहयोग अझै पैसाको आवश्यक एकदम छ। बाबुको अब ठुलो अपरेसन हुँदैछ होइन।
हजुर,
अब त्यो अब भन्न धेरैले जसको टिका टिप्पणी नि बढी नै हुन्छन् होइन। गर्दाखेरि बाबुको जति औषधि उपचार लाग्छ, औषधि गरेर बाबुलाई बचेर यति त्यो पैसाले पुग्यो भने बच्नेको त मेरो खै मैले अझै थाहा छैन कति बच्ने हो होइन।
इनकेस बच्यो भने
अब यति बच्यो भने सचिन परियारको खातामा रहन्छ र सचिन परियारलाई महिनै वर्षकै उसलाई चाहिँ 8,000को दरले चाहिँ औषधि खुवाउन पर्ने हुन्छ उसलाई भन्ने कुरा नि डाक्टरले भन्नुभएको छ होइन।
औषधि खुवाउनु पर्नेछ। र दर्शकवृन्द, हामीलाई अहिलेसम्म करिब 7 लाख पैसा जुटेको थियो। त्यसमध्ये 1 लाख वरिपरि खर्च भइसकेको थियो। हामीसँग 6 लाख अझै नगद रहेको थियो र यो पैसालाई पुग्छ होला भन्ने कुरा भएको थियो। थोरै यहाँ खर्च हुन्छ रहेको सचिनको खातामा राख्ने जम्मा गर्ने भनेका थियौँ र अपरेसन गर्नु परेपछि अलिक बढी खर्च हुने देखियो र जति खर्च हुन्छ त्यो खर्च यसैबाट हुन्छ र जति बच्छ 1000 बचे पनि हामी सचिनको खाता खोलिदिन्छौँ र सचिनकै खातामा पैसा जम्मा गरिदिनेछौँ। 1 रुपियाँ पनि तलमाथि हुने छैन। हामी कसले कति पैसा बचाउनु भएको छ हामी सबै एक एक हिसाब तपाईँलाई लास्टमा दिनेछौँ। हामीसँग करिब 7.5 लाख पैसा अहिलेसम्म जुटेको छ, त्यसमध्ये करिब 1 लाख खर्च भएको छ। हामीसँग पुरै डाटा लेखेर राखेका छौँ। दिदी के भन्नुहुन्छ सहयोग गर्नेलाई?
सहयोग गर्ने अब दाजुभाइ दिदीबहिनीहरू अब सबैले मन पराएर बाबुलाई आजसम्म सहयोग गरिदिनु भएको छ। त्यही भएर त बाबु हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि बाबु आजसम्म बाँचिरहेका छन्, नत्र भने हामीले बाबु गुमाउन पनि कारण हुन्थ्यो होला। यति पैसाकै कारणले गर्दाखेरि अझै पनि हाम्रो बाबुको ठुलो अपरेसन हुँदैछ। यति कमी भएकोमा तपाईँहरूले नै माया गरेर सपोर्ट गरेर सहयोग गरेर अझै पनि सहयोग गर्न चाहनुहुने दर्शकहरूले गर्नुहोला भन्न चाहन्छु।
ठिक छ। अनि दाइले खास गरी सचिन बिरामी छ, छोरा हस्पिटलमा छ भन्ने कहिले थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
आज 8औं दिन हुँदाखेरि अहिले अब म आएको त चाहिँ यहाँ हस्पिटलमा आएको म 3 दिन भयो भनौँ न। म रातिको 2 बजे मात्रै गाडीबाट झरेर आएको थिएँ बाबुलाई भेट्नलाई।
हजुर
अनि म 3 दिन भयो बाबुको हस्पिटलमा ल्याएको। मलाई अर्को दिनै मलाई चाहिँ मैले फेसबुक मार्फत हेर्दाखेरि देखेँ बाबुलाई र अनि मलाई एउटा इस्माको दिदी नाम ठ्याक्कै मलाई मनमा आएन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा पनि धेरै सपोर्ट भयो मलाई।
हजुर
मैले त्यो फेसबुक हेरिसकेपछि बाबुलाई चाहिँ बिरामी नै भएछ भन्ने भएर हस्पिटलमा ल्याएको थाहा पाएर मैले सम्पूर्णलाई यो एकचोटि हेरिदिनु होला भनेर मसँग जति पनि साथीहरू हुनुहुन्छ सबैलाई मैले सेयर गरेको थिएँ। सेयर गरे जस्तै गरेर मैले अहिले बाबुको भनौँ भगवान्को काना नपरोस्, बाबुको मैले लास पनि देख्न पाउने थिइनँ होला। त्यो स्थितिमा मैले चाहिँ सबैलाई मैले त्यो म्यासेज छोड्न पाएँ त्यो दिदीले गर्दा होइन। अनि लगायत सम्पूर्णलाई मैले खबर पनि गरेर अहिले तपाईँहरूले धेरै सक्रिय भएर काम गर्नुभएको छ, मिडिया साथीहरूले, सम्पूर्ण मिडिया कर्मी साथीहरू लगायत होइन। मोहन बस्नेतजी एकदम जिम्मेवारी मान्छे हुनुहुन्छ। सचिन परियारको विषयमा सबै कुरा मोहन बस्नेतजीले गरिराख्नु भएको छ अहिलेसम्म, टिमले गरेछ होइन।
हजुर, हाम्रो सम्पूर्ण टिमले गरेको छ। हजुर।
त्यो अनि त्यही भएर अब अझै पनि अब सहयोगको अपिल त म गर्नै पर्ने हुन्छ, किनभने मसँग केही पनि छैन। मैले बाबुलाई हस्पिटलबाट निकालेर बाहिर ल्याएँ भने नि मेरो केही पनि छैन। मैले चाहिँ बाबुलाई भाडामै राख्ने हो, अरूकै भाडामा म आफू दुःख गरेर घर भाडा तिरेर बस्ने हो। त्यो कसैले पनि मलाई यस्तो यस्तो पैसा खाला यो नसोच्नु होला। बाबुलाई मैले यो अपिल गर्न पछि नपरोस्, यति बाबु बाँचेर त्यसलाई चाहिँ बाँचोस्, सबैको कामना छ गर्नुभएको छ बाँचोस् भनेर बाँच्छ। म एकदम ढुक्क छु, डक्टरहरूले हुन्छ ठिक हुन्छ।
अनि तपाईँ आएपछि डक्टरलाई पनि भेट्नुभयो, कुरा पनि गर्नुभयो, डक्टरले तपाईँलाई बुझाउनु भयो होला खास रोग के लागेको हो, के भएको भन्ने कुरा?
हजुर, धेरै ठुलो रोग अब पहिल्यैदेखि लागेको रोग हो यो भन्नुहुन्छ डाक्टरले नि, होला हो पनि, हामीले होइन भन्नै मिल्ने कुरै होइन, किनभने बाबुको टाउको पहिल्यै ठुलो थियो, ठुलो हुँदै गयो। हामीले चाहिँ यी बुढी यहीँ छिन् होइन, हामी बुढाबुढीले नि बाबुको टाउको किन यत्रो ठुलो भयो होला भन्थ्यौँ, हामीलाई त थाहा भएन। धेरै पैसा भएको भए पोहोर साल पनि यही महिनामा चाहिँ निमिन्या भएको कारणले पनि मैले चाहिँ एमआरआई गर्नुपर्छ है भन्नुभएको थियो डाक्टरहरूले। मसँग पैसा नभएको कारणले गर्न सकेको थिइनँ बाबुलाई। पोहोरै बाबुलाई चाहिँ अपरेसन गर्नुपर्ने स्थिति पोहोरै देखिएको रहेछ। मैले अब अहिले चाहिँ आएर
यदि टाइममा चेक भएको भए आज यस्तो हुने थिएन, सायद औषधिले काम गर्थ्यो होला।
हजुर यस्तो यो हजुर यो अवस्था मैले देख्न पर्ने थिएन मेरो छोराको लागि। म एकदम चाहिँ अब तपाईँहरूले माया गरिदिनु भएको छ, अझै गरिदिनु होला भन्न चाहन्छु। अरू त मनजी मैले के भनौँ र, बाबुको ठुलो अपरेसन छ हेर्नुहोस्। हजुर अब मैले त्यही हो, अब भनिहालेँ, मैले भन्ने कुरा त केही छैन। अब सबभन्दा जति पनि
हो, दिदीले मलाई पनि भन्नुभएको थियो, लौ न बाबु आउनु पर्यो, सचिन यस्तो अवस्थामा छन् भन्ने कुरा गर्नुभएको थियो। मैले भोजराज सर, जीवन भाइलाई फोन गरेँ, उहाँहरू तुरुन्तै आउनुभयो। पछि कमलजी सबै थुप्रो मिडियाकर्मी आउनुभयो र आज सचिन यो अवस्थामा फर्किएका छन्।
हजुर
आइसियुबाट हामीले जनरल वार्डमा सार्न सफल भएका छौँ र उनको फेरि आज ढाडको एमआरआई हुँदैछ, फुल चेकअप भइरहेको छ र छिटै अपरेसन गर्छौँ है।
हजुर हजुर अब 8 बजे एमआरआई हुँदैछ बाबुको ढाडको र अनि हामी छिटै चाहिँ अपरेसन गर्नुपर्छ भन्ने पनि छ। त्यो भएर छिटै अपरेसन गर्दा भन्ने अपरेसन भन्ने अब होइन, यिनलाई त बरु त्यति अलि श्रीमतीलाई बरु त्यति थाहा नहोला। अपरेसनको केस मैले बुझेको कारणले अलि बुझेको छु अनि अलि दुःख लाग्छ होइन।
ठिक छ, म यहीँनिर रोकेँ। जस्तो अहिले तपाईँले यिनलाई श्रीमती यस्तो माया गरेर बोल्नुभएको छ, तर मिडियामा खासै सम्बन्ध राम्रो छैन यिनीहरूको, एकअर्कामा अलग अलग छन्, भागेका छन्, यस्तै त कुरा सुन्छु। अहिले त फेरि राम्रै बोल्नुहुन्छ, खास के हो कुरा भन्नुहोस् त?
नै यो बाहिर न्युजहरूमा जे जस्तो आए पनि होइन, धेरै न्युजहरू हुनुहुन्छ, न्युज गराउँदाखेरि त्यस्तो बनाइदिएर यहीँ छिन् होइन कुरा। मैले सचिन बाबु बिरामी भएको आज 8 दिन भयो, योभन्दा मैले यिनलाई फोन नगरेको ठ्याक्कै 12 दिन भयो ल। 4 दिन अगाडि यिनको र मेरो कुरा भएको थिएन होइन, यहीँ छिन् यी म्यासेन्जरमा होइन, यिनको र मेरो कुरा हुन्थ्यो, बाबुको के छ कस्तो छ हाम्रो कुरा भइरहेको थियो। नराम्रो हामी छैन, त्यो अहिलेसम्म भएको पनि छैन, हुँदै हुन्न, हाम्रो नराम्रो केही छैन अहिलेसम्म।
हो दिदी? हजुर
हो।
ठिक छ। सबैभन्दा पहिला सचिनलाई ठिक बनाउनु होला है। सचिन बेडमा छन्, राम्रोसँग केयर गर्नुहोला। अब अहिलेसम्म भाउजूले कुर्नु भएको थियो, तपाईँ पनि कुर्नुहोला, यो राति सँगै मिलेर बस्नुहोला भन्छु।
हो होइन, म त सचिन बाबुलाई त अब मैले पहिला पनि हेरेकै थिएँ होइन। मैले अब अहिले त झन् यसै हेर्नै पर्छ, बाबुआमाको माया चाहिन्छ, बाबु बिरामी भयो भने अझै त्यो मायाले पनि बाबुलाई केही हौसला मिल्छ भन्ने मेरो त्यो आशा चाहिँ त्यति नै छ।
ठिक छ, अब सचिन पहिला ठिक हुन्, निको भएपछि हामी बाहिर निस्किनेछौँ अनि उनले पढ्दै आएको बोर्डिङमा फेरि सल्लाह गरौँला कसरी राख्ने। अब तत्काल त फेरि बोर्डस राख्ने कुरा भएन, उनलाई केयर पनि गर्नु पर्यो, बाहिर बुवा आमाले केयर गर्ने, उसलाई पढाउने, के गर्नु पर्यो सल्लाह गरौँला। पहिला सचिन निको हुन् है।
हजुर मेरो त त्यही हो, बाबु निको भएपछि मैले चाहिँ आफ्नो मेहनत गरेर भए भने मैले बच्चा बच्चीलाई त पाल्नै नै पर्छ होइन। बिरामी हुँदाखेरि मैले केही गर्न सकिनँ, गरिदिनु भएको छ दर्शकहरूले, त्यहीमा म एकदम म त त्यो बधाई दिनै सक्दिनँ, म कति दिउँ, धेरै कति बधाई दिउँ होइन, अझै बचाइदिनु होला भन्न चाहन्छु।
ठिक छ। अनि भाउजू, दाइ आइसकेपछि तपाईँलाई अलिक केही सहज भएको होला है हिजोबाट त, के छ?
अब आफ्नो श्रीमान नभए जस्तो हुनु भएर नभए जस्तो त हुँदो रहेछ है।
हजुर
अनि त्यो के अरे अब जति बेला पनि म अब यस्तै सहयोग थाप्न परेको छ बाबु बचाउनको लागि, म अब यस्तै भन्दै अब सहयोग माग्दै गर्न पर्यो। अब मेरो एउटा दिदीको छोरी नि राखेको छु मैले, उसले हेरेको पनि छ, ऊ नभए झन् मलाई झन् गाह्रो हुन्थ्यो होला।
हजुर
बाबा आउन ढिलो हुँदाखेरि आउनुभएको छ, हेरिराख्नु भएको, जता पनि गइराख्नु भएको, त्यही भएर मलाई अलि खुसी भएको छु।
ठिक छ। दाइले त अघि भन्नुभयो अब पैसा सचिन खातामा रहन्छ रहेको भन्ने कुरा गर्नुभयो, अब आमाको पनि त केही कुरा होलान्, बाहिर पैसा दुरुपयोग हुन्छ कि भन्ने कुरा छ, के हुन्छ?
योभन्दा मैले पहिला नै अगाडि भनिराखेको थिएँ, बाबुको अब अपरेसन हुन्न कि, अब यतिकैमा निको हुन्छ कि आइसीबाट निकाले पछाडि हामीले औषधि खुवाउँला, अनि रहेको पैसा अब बाबुको पैसा खातामा जम्मा गरौँला भन्ने हाम्रो सोचाइ थियो। त्यो सोचेको भन्दा पनि अझ बढी भएको छ।
हजुर,
अनि त्यस पछाडि अझै हामीलाई अझ कति पैसा लाग्ने हो त्यो त थाहै छैन। अपरेसन
अझै कति पैसा लाग्ने हो, कति दिन बस्नुपर्ने हो केही थाहा छैन।
बस्न
अझै रोगहरू थपिँदैछन्, भेटिरहेका छन् है आज फेरि।
अझै भेटिरहेका छन् रोग। अब हस्पिटलमा कति बस्ने भन्ने त अब त्यो थाहै छैन। हजुर, अब बाबु निको नहुनेसम्म।
ठिक छ। पछिल्लो समय सचिनले के भन्छन्? अब म भेट्न जाँदाखेरि अङ्कल घुम्न जाऊँ न भन्ने कुरा गर्छन्, तपाईँहरूसँग के यस्तो के कुरा गर्छन्?
भन्छ उसले त अब उसको चाहिँ अलि मुख अलि पहिल्यैदेखिको टाँट हो, ऊ चाहिँ अलिकति शारीरिक बनावट पनि उसलाई चाहिँ अलिक कमजोरीपनको पहिल्यै देखिन्थ्यो बाबु देखिन चाहिँ, तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा हो। र पनि संसारलाई हँसाइरहेको थियो। बाबुको बिमार चाहिँ हामीलाई थाहा थिएन, बिमारी भन्ने कुरो जानेर हुने होइन, एक्कासी देखिने रहेछ होइन, देखियो। बाबुको बिमार के छ भन्ने सबैलाई जिज्ञासा थियो, बढेनन् बढिन बढिन भन्ने पिर लाउँथ्यो भन्थे। अब आज पनि बाबा घुम्न जाने है तपाईँ र म भन्थ्यो। अब उसले के मतीले भन्छ, अब उसलाई बाहिर निस्कन मन लाएर त होला, अब बच्चा बच्ची न हो, उठ्ने खप उसको हब्बा छैन, मुखले जे बोल्ने, बाबा घुम्न जाने है भने हुन्छ बाबु अहिले जाम्ला है भनेपछि बस्छ। अनि कोखा बसेको आज खुसी भएर बाबु चाहिँ म कोखा बसेपछि उसलाई बास भयो कि अब निदा हो क्या आनन्द भएर। अनि बोलाउँदा नि हजुर भन्ने, राम्ररी बोल्ने, हिजोभन्दा आज यति बलि अलि खुले जस्तो मानेको छु मैले।
ठिक छ। भाउजू केही अन्तिममा भन्न कुराहरू केही छन्?
अन्तिममा अब के भन्न चाहन्छु भने अब भनिराखेको पनि छु मैले, अब जतिपय मिडिया भाइहरूले पनि खिच्नु भएको छ, राखिदिनु भएको छ, यति सहयोग गर्नुभएको छ, त्यही भएर पनि हामीलाई सहयोग आएको छ। अझै पनि दिदीबहिनी दाजुभाइहरूलाई अझै सहयोगको हामीलाई अपिल खाँचो छ, अझै गर्नुहोला। बाबुलाई कति लाउँछ भन्ने कुरो त थाहै छैन, सहयोग पनि गरिराख्नु भएको छ। हजुरहरूको माया सपोर्टले गर्दाखेरि, सहयोगले गर्दा बाबु बाँचेका छन्। अझै बाबुले हँसाउन आउने छन्, निको भएर छिट्टै भन्न चाहन्छु।
पक्कै पनि सधैँ अरूलाई के छ हजुर भनेर सोध्ने सचिन यति बेला अस्पतालको बेडमा छन् र उनी फेरि निस्किएर सबैलाई भन्नेछन् के छ हजुर, र हामी सबैले भन्न पाइयोस् ठिक छ हजुर। त अन्तिममा के भन्नुहुन्छ?
मैले अन्तिममा सम्पूर्णलाई भनिसकेको छु, मैले धेरै भन्नु त के नि के मैले बधाई दिन नि सक्दिनँ, कति दिएर मैले बधाई दिएर त के नै हुन्छ र। अब अर्काको देशमा बसेर दुःख मेहनत गरेर बाबुको लागि स्वास्थ्य लाभको कामना गरेर सहयोग सपोर्ट गरिदिनु भएको छ, अझै पनि के कस्तो हुन्छ भनेर निगालिराख्नु भएको छ, प्रत्येक प्रत्येक भिडियो हेर्नु भएको छ, पक्कै पनि मलाई थाहा छ सहयोग सपोर्ट गर्ने जति पनि हुनुहुन्छ। र अनि सम्पूर्णजनाले सम्पूर्णलाई मेरो भनाइ के छ भने बाबु ठिक होस्, बाबुको पैसाको यो अन्तसतिपय बाहिर केही नहोस् भनेर पठाउनुहुन्छ। त्यसको विषयमा पनि हामीले चाहिँ बाबुलाई कति लाग्छ त्यो खुलाइदिनु होला भन्ने कुरा पनि कतिपय कमेन्ट देखेको छु मैले, अनि थाहा छैन, खुलेको छैन, त्यो हामीले अपडेट भइराखेका हुन्छौँ कि।
ठ्याक्क अझै आएको छैन कति खर्च लाग्छ भन्ने कुरा
अब अन्त्यमा सचिन परियारको भोलि अझै अपरेसन भनेको उसको ज्वरोले गर्दा आज अपरेसन हुन सकेन। अब एकपछि अर्को, अर्को पछि अर्को रोगहरू पत्ता लाउँदै गएको हुनाले पैसा कति लाग्छ थाहा छैन भनिहाल्नुभयो, मन्जीले नि भनिहाल्नुभयो। अब 7 लाख 7.5 लाख उठेको छ।
हो। त्यो पैसा हामी सबै टिम बसेर हिसाब गरेका छौँ, सबै ए टु जेड सबै छ।
हजुर।
ठिक छ, अब सचिनलाई शीघ्र स्वास्थ्य लाभको कामना हुन्छ।
कामना हजुर
अहिले छुट्टिन्छौँ। श्रीमान श्रीमती हुनुहुन्छ, छोराको ख्याल गर्नुहोला।
हजुर
केही पर्दा हामी सँगै छौँ, हामी बिहानदेखि रातिसम्म यहीँ हस्पिटलमै छौँ बाहिर है, केही पर्छ भन्नुहोला।
हजुर हजुर।
अब अहिले छुट्टिन्छौँ। हस्, धन्यवाद।
हस् हुन्छ, सम्पूर्णजनाले माया गरिदिनु होला। सचिनलाई अपरेसन हुँदैछ, अब त्यसको लागि पैसा के कति लाग्छ फेरि भोलिको दिनमा, आज 8 दिन भयो, भोलि 9 दिनको दिनमा फेरि नै अपडेट हुनेछु हामी चाहिँ भन्छु।
हस्, thank you. हस् हस् हस्, धन्यवाद।
हस् हस्।